आफ्नै दिदीको लोग्नेसित बहिनीले किन बिहे गरिन् होला? कथा पुरै नसुनिकन तपाईहरू गेस गर्न सक्नुहुन्छ? लौ त लौ, तपाईहरू कमेन्टमा लेख्नुस् त किन बहिनीले आफ्नै भिनाजुसँग बिहे गरी भनेर। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एउटा रमाइलो गाउँ, सुन्तला रङको घाम लागेको साँझ, त्यसै गाउँको एउटा घरमा भव्य तरिकाले बिहे भइरहेको थियो। 11-12 वर्षकी सानी सृजना आफ्नी दिदीको बिहेमा मासु भात खानामै व्यस्त थिइन्। भेनाजु दिदीसँग मस्की मस्की बसिरहेका थिए। खाना खाइसकेपछि सृजनाले भिनाजुलाई जिस्काउँदै भनिन्, ए भिनाजु, हजुर नै होइन मेरो दिदीलाई लैजाने मान्छे? दिदीलाई लिएर जाँदा मेरो लागि चाहिँ के छोडेर जानुहुन्छ नि? तब प्रकाशले हाँस्दै भन्यो, ल हेर साली नानी पनि, तिम्रो दिदीलाई लगेसी त यो घर सिँगै तिम्रै त भयो नि, एक्लै ढली मली गरी बस्नु क्या त? त्यसो भनेर कहाँ पाइन्छ? सृजनाले घुर्की देखाइन्। त्यसपछि प्रकाशले आफ्नो कोटको खल्तीबाट एउटा चक्लेट झिकेर सृजनालाई दियो। ओहो मेरो प्यारो भिनाजु, मेरो दिदीलाई कहिले नरुवाउनु है, यदि रुवाउनु भयो भने म आफै दिदी लिन आउँछु नि, बुझ्नुभयो? अब साली नानीले भनेपछि त मान्नै पर्यो नि। साँच्चै कति रमाइलो थियो नि त्यो दिन जब प्रकाश र सुमित्राको बिहे भएको थियो। त्यो बेला सृजनालाई के थाहा उसको भाग्यमा के लेखिएको थियो भनेर। सृजना हुर्कँदै गइन्। करिब 10 वर्षपछिको कुरा हो। सृजना अत्तालिँदै अस्पतालभित्र गइन्। दिदी, दिदी, भिनाजु, दिदी खै के भएको छ दिदीलाई? भन्नु न भिनाजु, तपाईँ किन बोल्नुहुन्न के? दिदी खै भनेको? सृजना यताउति सुमित्रालाई खोज्न थालिन्। अत्तालेको तालमा उनले भिनाजुको चोट त यादै गरिनन्। लौ न ए आन्टी, दिदीलाई केही भएको त छैन नि? अनि बाबु खोइ त, आयुष? भिनाजु तपाईँ किन बोल्नुहुन्न? मेरो छोरा खोइ, मेरो दिदी खोइ? तब प्रकाशको आमाले 2 वर्षीय आयुषलाई बोकेर सृजनाको अगाडि राखिदिए। तब उसको अगाडि घुँडा टेकेर रुँदै प्रकाशले भन्यो, मैले तिम्रो दिदीलाई बचाउनै सकिन। हामी हिँडिरहेको बेला पछाडिबाट आएको ट्याक्सीले। बोल्दा बोल्दै प्रकाश रोकियो। ऊ भक्कानिएर रुन थाल्यो। यो कुराले सृजना पनि छाँगाबाट खसेको जस्तै भइन्। हो, सुमित्राको मृत्यु भइसकेको थियो। बालक छोरालाई छोडी उनी परलोक भइसकेकी थिए। यो घटनाले प्रकाशको जीवन नै रोकियो। उता सृजनाको हालत पनि कम थिएन। दिदीको बालक छोरालाई काखमा राखी उनी सुताउँदै थिइन्। उसका आँखाबाट सुमित्रालाई सम्झेर आँसु बगिरहेको थियो। सुमित्रा बिना त म कसरी बाँच्नु? यो घटनामा म पनि मरेको भए बेस हुन्थ्यो होला। यसरी उसको यादमा छटपटिएर बाँच्न त पर्दैन थियो। प्रकाशले रुँदै सृजनालाई भन्यो। तब आँखाबाट झरेको आँसुलाई पुछ्दै सृजनाले भनिन्, त्यस्तो नभन्नु भिनाजु, दिदी जानुभयो तर दिदीको चिनो हाम्रो आयुष त छ नि, उसैको लागि भए पनि तपाईँले बाँच्नै पर्छ। यसरी हरेस नखानु भिनाजु। दुवै रुन थाले। सुमित्राको काजक्रियाको काम पनि सम्पन्न भयो। आयुषलाई सृजनाले सम्हालेकी थिए। उसैको काखमा आयुष मस्तसँग निदाएको थियो। स्वास्नी मान्छेलाई मात्र हो के नराम्रो भन्ने, वा लोग्ने मान्छेलाई त स्वास्नी मरेको 13 दिनपछि नै अर्को बिहेको लागि कुरा आउँछ भने झैँ प्रकाशलाई पनि महिना दिनपछि नै घरमा बिहेको कुरा आउन थाल्यो। एक दिनको कुरा हो, सृजनाको घरमा प्रकाश र उसको आमा बुबा आएका थिए। आयुष भने अझै पनि सृजनासँगै थियो।
तब सबै परिवार एकै ठाउँमा भेला भए। गाउँका दुई चार जना गन्यमान्य भलाद्मीहरू पनि त्यहाँ आएका थिए र त्यसै मध्येका एकजना भलाद्मी पुरुषले प्रकाशलाई भन्न थाल्यो, हेर्नुस् बाबु, मलाई घुमाई फिराई कुरा गर्नै आउँदैन, जे भन्छु सिधै भन्छु। तपाईँलाई त थाहा छँदैछ, सृजनाले पनि बिहे गरेकी छैन। उसले पनि भोलिपछि त अर्काको घर जानै पर्छ। तर तिम्रो यो बच्चा च्यापेर ऊ कसरी अर्काको घर जान सक्छिन्? उसलाई छोडेर बिहे गरी गयो भने त्यो बच्चाको बिजोग कसले हेर्ने? तपाईँले पनि भोलि फेरा अर्को बिहे गर्नुहोला, अनि ती सौतेनी आमाले यो टुहुरोलाई कस्तो व्यवहार गर्ला सोच्नुहोस् त। त्यो भन्दा बरु तपाईँ र सृजनाले बिहे। काका, तपाईँ के भन्दै हुनुहुन्छ? सृजना मेरो लागि बहिनी जस्तै हो। बितेको 10 वर्षदेखि नै मैले उसलाई केवल बहिनीको रूपमा मात्र सोचेको छु, अनि बहिनीसँग पनि कसरी बिहे गर्न सक्छु? प्रकाश क्रोधित भयो। तब सृजनाको आमा अगाडि आइन् र भन्न थालिन्, हेर्नुहोस् ज्वाइँ, आखिर तपाईँहरू दुवैजनाले कुनै न कुनैसँग त बिहे गर्नै पर्छ। यदि बच्चाको भविष्य राम्रो हुन्छ भने तपाईँ सृजनासित किन बिहे गर्नुहुन्न? अनि छोरी, तेरो दिदीको छोरालाई अर्की सौतेनी आमाले कस्तो व्यवहार गर्ली? के तिनले तैँले झैँ माया गर्न सक्ली र? हामीले भनेको मान, त नै यो बच्चाको आमा बन्न सक्छेस्। ज्वाइँसँग बिहेको लागि हुन्छ भन् छोरी। सृजनाले पनि विद्रोह गरिन्। प्रकाश र सृजना दुवै एक अर्कासँग बिहे नगर्ने भनेर परिवारहरूलाई सम्झाउन थाले। तर आमा बुबा माने त के? प्रकाशले रातभरि यो विषयमा सोच्यो अनि सृजनाले पनि। भोलिपल्ट सानो आयुषलाई सृजनाले फकाउँदै थिए। तब प्रकाश पनि सृजनाको कोठाभित्र आयो। तिमी जाऊ सृजना, तिम्रो आफ्नै जीवन छ, तिमी जाऊ। म पनि बाबुलाई लिएर कतै टाढा जान्छु। म आफ्नो र आफ्नो बच्चाको लागि तिम्रो जीवन बर्बाद पार्न चाहन्न। म तिम्रो अपराधी बन्न चाहन्न। परिवारको दबावको कारण तिमीले आफ्नो जीवन किन बर्बाद पार्ने? आयुष मेरो जिम्मेवारी हो, जे गरे पनि म गरौँला। प्रकाशले गम्भीर भएर भन्यो। कहाँ टाढा जानुहुन्छ बिनाजु? जहाँ गए पनि दिदीको यादले तपाईँलाई पछ्याइहाल्छ नि। जसलाई सधैँ दाईको दर्जामा राखे उसैलाई कसरी लोग्ने मान्न सकुला? तर हिजो राति सपनामा दिदी आएर भन्नुभयो कि मेरो आयुषको आमा बनेर सधैँ उसको ख्याल राख्नु है। तपाईँलाई थाहा छ बिनाजु, मेरो इच्छा भन्दा पनि ठुलो आयुषप्रतिको र दिदीप्रतिको मेरो कर्तव्य धेरै ठुलो छ। म तयार छु बिनाजु, म तयार छु। तर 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 के सृजना? तर म हजुरको स्वास्नी भएर होइन, केवल आयुषको आमा बनेर त्यो घरमा आउने छु। यो भन्दा बढी कुनै कुराको अपेक्षा मबाट नराख्नुहोला। प्रकाश पनि लाचार थियो। प्रकाश र सृजनाले मन्जुरी दिएपछि थोरै मानिसहरू भेला भई उनीहरूको बिहे भयो। सृजनाको सिउँदोमा सिन्दुर हाल्दै गर्दा प्रकाशको हात थरथर कापिरहेको थियो। ल अब हजुरहरू श्रीमान श्रीमती हुनुभयो। पण्डितले यति भनेपछि सृजनाले मनमा नै भनिन्, दिदी तपाईँको सौता भएर होइन, आयुषको आमा भएर त्यस घरमा जानेछु। के गर्नु दिदी, भाग्यलाई यही मन्जुरी रहेछ। जसलाई बिनाजु भन्थे, आज उसैको सिन्दुरले रङ्गिए। बिचरीको कति धेरै सपनाहरू थियो, तर त्यो सपना आज उसको बच्चाको टालाटुली र दुधको बोतलमा मात्रै सीमित भए। बुहारी बनेर उनी प्रकाशको घरमा भित्रिन्। दिदी सुत्ने खाटमा आज उनी सुतिरहेकी थिए। लौ ए बिनाजु, किन तल सुत्न लाग्नु भएको?
माथि नै सुते पनि भइगयो नि। तल ओछ्यान लाएर सुत्न लागेको प्रकाशलाई सृजनाले भनिन्। तिमीलाई अप्ठ्यारो लाग्ला कि भनेर प्रकाशले जवाफ दियो। केही हुन्न, आउनु के, मलाई तपाईमाथि पूर्ण विश्वास छ। विश्वास छ कि तपाईले केवल मलाई आयुषको आमाको नजरले मात्र हेर्नुहुन्छ। प्रकाश र सृजना दुवै सँगै एउटै ओछ्यानमा सुते, तर उनीहरू बीच एउटा अदृश्य पर्खाल थियो। दिनहरू यसरी नै बितिरहेको थियो। न प्रकाशले लोग्ने हुनुको अधिकार खोज्यो, न सृजनाले नै स्वास्नी हुनुको कर्तव्य निभाइन्। बाध्यताले गाँसिएको त्यो सम्बन्ध जसोतसो चलिरहेको थियो। अरू केटी भेटाएनौ, त्यसैको बहिनी ल्याउनु पर्छ? बहिनी पनि कस्ती, दिदीको पोइ खोस्ने हो। यो आफन्त आफन्तमा सम्बन्ध जोडेको राम्रो चाहिँ हुन्न का? एक दिन प्रकाशकी फुपूले भनिन्। ए फुपू पनि त्यस्तो नभन्नु न, तपाईलाई के थाहा उनले कति त्याग गरेकी छ भनेर। सृजनाले केवल आयुषको लागि, मेरो छोराको लागि मेरो स्वास्नी भएर यो घरमा भित्रिएकी छ। मेरो छोरालाई उसले आफ्नै सन्तान झैँ माया गरेकी छ। अनि तँलाई माया गर्छे त भदा? यत्रो लामो जीवन स्वास्नी भएर पनि एक्लै कसरी काट्छस्? मैले केही भन्यो भने मलाई देखि सहन्नस्, तेरै लागि भनेको। फुपूले रिसाउँदै भनिन्। लौ माया गरिहाल्छे नि, मलाई माया नगरेर अरू कसलाई गर्छे र? हामी दुई बीच पनि प्रेम छ, विश्वास छ, आदर छ नि फुपू। अब तपाईलाई देखाई देखाई माया गर्नु त हँ? प्रकाशले झनक्क हुँदै कुरालाई छोपछाप पार्न थाल्यो। खोइ त देख्दिन तिमीहरूको माया, एउटा बच्चा पाइदेऊ न अनि पत्याइदिम्ला। ओठले पार्दै फुपूले भनिन्। त्यो दिन पनि आउँछ फुपू। प्रकाशले जवाफ दिँदै गर्दा भित्र उभिरहेकी सृजनालाई देख्यो। भित्र बसेर उनले सबै कुरा सुनिरहेकी थिए। फुपूको कुराले उसको मनमा चस्को पस्यो। उनी दौडिएर कोठाभित्र गइन् र दिदीको फोटा अगाडि रुँदै उभिन्। पछि पछि दौडिँदै प्रकाश पनि आयो। सृजना सुन न, त्यो मैले भनेको कुराले तिमीलाई अप्ठ्यारो लाग्यो होला नि, तर मैले त फुपूलाई चुप लगाउन मात्र त्यो कुरा भनेको थिएँ। त्यो कुराले तिमी रिसाकी त छैनौ नि है? मेरो र आयुषको कारणले तिम्रो जीवन नै बर्बाद भयो। म आफूलाई यो कुराको लागि कहिले माफ गर्न सक्दिन। प्रकाशले गम्भीर भएर भन्यो। त्यस्तो नभन्नु न, बरु म चाहिँ आफूलाई कसरी माफ गर्न सकौँला? तपाईँको कति इच्छा चाहनाहरू थिए होलान्, तर म हजुरको स्वास्नी भइकन पनि तपाईँको कुनै इच्छा चाहनाहरू पुरा गर्न सक्दिन। न त मैले स्वास्नी हुनुको कुनै कर्तव्य नै पुरा गरेँ। मेरै कारणले तपाईँलाई तपाईँको आफन्तहरूले कति सुनाउँछन् नि। मलाई माफ गर्नु है बिनाजु, मलाई माफ गर्नु। सृजना रुन थालिन्। दिनहरू बिते सँगसँगै प्रकाश र सृजनाको सम्बन्ध पनि झन्झन दरिलो हुँदै गयो। आदर त छँदै थियो, तर प्रकाशको व्यवहारमा, उसको बोलीचालीमा, उसको हेरचाहमा सृजनाले प्रेम नै प्रेम महसुस गर्न थालिन्। अनि प्रकाशले पनि सृजनाको व्यवहारमा आयुषको आमा मात्र होइन, यस घरकी बुहारी र आफ्नो श्रीमतीको झल्को देख्न थाल्यो। त्यो राताम्बे सिन्दुरले यिनी मेरो स्वास्नी हो है भनेर प्रकाशलाई झकझकाइरहन्थ्यो। यसरी आयुषको आमा भएर त्यस घरमा बसेको पनि 5 वर्ष भइसकेछ। आयुष पनि अब ठुलो हुँदै थियो। एक दिनको कुरा हो, आयुष निदाएपछि सृजना र प्रकाश दुवै बार्दलीमा आइबसे। सृजना, तिमीले 5 वर्ष यहाँ हो, 5 वर्ष यो घर र हाम्रो लागि समर्पण गरेका छौ, तर मैले कहिले तिम्रो आँखामा हेरेर सोध्नै सकिन कि तिमी खुसी त छौ? कतै मैले तिम्रो जीवनमा अन्याय त गरिन? प्रकाशले सोधेपछि शान्त भएर सृजनाले भनिन्, सुरु सुरुमा के मलाई पनि, मलाई के होइन, म दिदीको सट्टामा यहाँ आएको जस्तो लाग्थ्यो। तर भिनाजु, भिनाजु? अह, अब त हजुर मेरो श्रीमान। यी बितेका 5 वर्षमा तपाईँले मलाई दिनुभएको सम्मान, माया अनि आयुषले मलाई दिएको आमाको दर्जा नै मेरो सबैभन्दा ठुलो खुसी हो। दिदी त जानुभयो नै, तर उहाँले मलाई यो परिवार सुम्पिएर जानुभएको छ। म यो परिवारको अन्तिम सास रहन्जेलसम्म ख्याल राख्नेछु। त्यही त, तिमी सृजना हौ, तिम्रो आफ्नै अस्तित्व छ। मैले सधैँ तिमीमा सुमित्रालाई खोजेँ, जुन मेरै ठुलो गल्ती थियो। सृजना, तिमी मलाई एउटा नयाँ सुरुवात गर्ने मौका दिन्छौ, एउटा वास्तविक श्रीमानको रूपमा। के तिमी मलाई स्वीकार्न सक्छौ? प्रकाशले डराई डराई सोध्यो। तब सृजना केही बोलिनन्, मात्र प्रकाशको काँधमा टाउको अड्याएर बसिन्। त्यो मौनतालाई प्रकाशले सकारात्मक रूपमा सम्झियो। प्रकाश र सृजनाको कथा फेरि त्यही बिन्दुमा पुग्छ जहाँबाट सुरु भएको थियो। घरमा जोर जोरले पञ्चे बाजा बजिरहेको थियो। अब सृजना र प्रकाशको आफ्नै छोरीको बिहे हुँदै थियो। तब ऐना हेर्दै सृजनाले भनिन्, सुन्नुहोस् न, हजुरलाई सम्झना छ म सानी हुँदा हजुरसँग मिठाई मागेको थिएँ नि। आज हेर्नुहोस् न, हाम्रै छोरी नै अर्काको घर जाने बेला भइसक्यो। त्यो पल त म कहाँ बिर्सन सक्छु। त्यो बेला तिमीले मलाई भनेको थियौ होइन, भिनाजु दिदीलाई दुःख दिनुभयो भने म त दिदीलाई लिन आउँछु भनेर। तर तिमी लिन होइन, यो भत्केको बिग्रेको घरलाई सम्हाल्न आयो। तिमी नभएको भए त मेरो र आयुषको हालत के हुन्थ्यो होला। म जिउँदै लास भएको मान्छेलाई तिम्रो मायाले फेरि जीवित बनायो। समयको यो खेल कस्तो, कहिलेकाहीँ के जिन्दगीमा हामीले सोचेको जस्तो केही हुँदैन, तर जिन्दगीले जे पनि दिन्छ नि त्यो सोचेको भन्दा पनि सुन्दर हुन सक्छ। सृजना र प्रकाशको सम्बन्ध कुनै प्रेम कथाबाट सुरु भएको थिएन। यो त कर्तव्य, त्याग र सामाजिक बाध्यताको कारणले बनेको सम्बन्ध थियो। तर जहाँ त्याग र समर्पण हुन्छ नि, त्यहाँ ढिलो चाँडो प्रेमले आफ्नै बाटो बनाउँछ। यस्तो सामाजिक परिस्थितिमा सृजनाले गरेको निर्णय सही थियो? तपाईहरूलाई के लाग्छ? आफ्नो कमेन्ट प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनुहोला। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।